भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिर अष्टधा। श्री भगवानले भन्नुभयो, पृथ्वी, पानी, आगो, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी आठमा विभाजित मेरा प्रकृतिहरू हुन्। अष्टधा, आठ किसिमका प्रकृतिको बारेमा भगवान श्री कृष्ण वर्णन गर्दै हुनुहुन्छ। यसलाई बडो ध्यानपूर्वक सुनेर आत्मसात गर्नुपर्छ। के भन्नुहुन्छ? पृथ्वी, पानी, आगो, वायु, आकाश, मन, बुद्धि, अहंकार, पञ्चतत्व। पञ्चतत्वपछि अरू तीनवटा नदेखिने आन्तरिक तत्त्वहरू, सूक्ष्म तत्त्वहरू, मन, बुद्धि र अहंकार। यसरी आठवटा कुल मिलाएर मेरा प्रकृतिहरू छन्। अब अगाडिको श्लोकमा भगवानले भन्नुहुन्छ कि यी मेरा निम्न प्रकृतिहरू हुन्। दुई प्रकारका प्रकृति हुन्छन्, एउटा हुन्छ अपरा प्रकृति, अर्को हुन्छ परा प्रकृति। अपरा यानि निम्न, तलको, इह लोकको, यो लोकको, यो आयामको। अर्को हुन्छ परा प्रकृति, परा यानि माथिको, परको या ऊ लोकको, अर्को लोकको, जुन लोकमा तिमीलाई म लिएर जाँदैछु त्यो अर्को कुनै भौगोलिक स्थान होइन है लोक भनेको, त्यो कतै भित्र मनको हृदयको कुनामा भेटिने एउटा नयाँ स्थिति हो। यसलाई अलिकति गहिरोसँग बुझौँ। यो ब्रह्माण्ड पाँचवटा महाभूतहरूले बनेको छ अध्यात्मको दृष्टिकोणमा, र विज्ञान पनि यससँग राजी छ। यी पाँचवटा जुन महाभूतहरू छन् यी के के हुन्? पृथ्वी, जल, अग्नि, वायु, आकाश। यो देखिने प्रकृति सारा, मेरो शरीर, तपाईँको शरीर, यहाँ भएका हरेक कुराहरू, बोट वृक्षहरू, यो पृथ्वी र यहाँ हामीले देख्ने जति पनि कुराहरू छन्, यो आकाश, ग्रह, नक्षत्र, ताराहरू, यिनै चिजहरूले बनेका हुन्छन्। हामी यिनैबाट बनेका छौँ, अथवा हाम्रो कच्चा पदार्थ यही नै पञ्चतत्व हो। यो पञ्चतत्वको गहिराइमा गएर यसको विज्ञान बुझौँ। साधारणतया विज्ञान हामी बुझेका हुँदैनौँ, पञ्चतत्वको बाहिरी बाहिरी आवरणमा हामी अड्किन्छौँ। केही त सुनेका छौँ हामीले पञ्चतत्वको बारेमा, तर पञ्चतत्व के हो त? पञ्चतत्व बुझ्नको लागि अथवा अपरा प्रकृति बुझ्नको लागि सबैभन्दा पहिले बुझ्नु के पर्छ भने यी सबै सृष्टिको मूल स्रोत अग्नि हो। मूल स्रोत अग्नि वा तेज हो। त्यसकारणले पृथ्वी पनि हामी भन्छौँ कि सूर्यबाट उछिटिएर बनेको हो। हामी सौर्यमण्डलको एउटा अङ्ग भन्छौँ। जब पृथ्वी सौर्यमण्डलको अङ्ग हो भने म पृथ्वीको अङ्ग हुँ, म पनि त सौर्यमण्डलको अङ्ग भइहालेँ नि। सौर्य यानि सूर्य यानि कता कताबाट तेज र अग्नि। यो अग्नि जुन छ, यो अग्नि मूल पदार्थ हो, मूल कच्चा पदार्थ। हामीले खोज्दै गयौँ, हरेक कुरा तोड्दै तोड्दै गयौँ भने हामी अग्निमा पुग्छौँ, जुनलाई विद्युत ऊर्जा या इलेक्ट्रिसिटी भनिन्छ। अहिले विज्ञानले भन्छ कि हरेक कुरा हामी तोड्यौँ भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन गरेर तीनवटा ऊर्जामा खण्डित हुन्छ। यसलाई हामीले अग्नि भन्यौँ, यहीँबाट बन्छ। अब यो अग्नि जुन प्रारम्भिक ऊर्जा छ, प्रारम्भिक तत्त्व हो, मूल तत्त्व हो, the primal material, प्रारम्भिक पदार्थ। यो अग्नि रहनको लागि स्थान चाहिन्छ, ठाउँ चाहिन्छ, त्यो ठाउँलाई आकाश भनिन्छ। आकाश भनेको माथिको आकाश मात्रै होइन, वरिपरि मैले जहाँ पनि खाली ठाउँ देख्छु यो जम्मै आकाश हो। खाली ठाउँ त मेरो शरीरको जुन कोष हुन्छन्, कोशिकाहरू हुन्छन्, यी दुईटा कोशिकाको बिचमा पनि खाली ठाउँ हुन्छ, यसलाई आकाश भनिन्छ। जहाँ पनि केही कुरो अट्न सक्छ त्यसलाई आकाश भनिन्छ। मेरो वरिपरि पनि अहिले के छ? आकाश छ। तपाईँ र मेरो बिचमा दूरी के हो? आकाशको दूरीहरू केही पनि दूरी छैन, सारा दूरी आकाशको दूरी हो। अब यो जुन अग्नि छ, अग्निलाई आकाश चाहिन्छ।
अग्नि र आकाश यी सबैभन्दा मूल पदार्थ भन्ठानो। यसमध्ये पनि मूल पदार्थ अग्नि हो। अग्नि र आकाश भए। अग्नि र आकाश भइसकेपछि अब यसबाट तीनवटा कुराहरू बन्छन्। के के बन्छन्? जुनलाई हामी अङ्ग्रेजीमा पदार्थका तीन रूप भन्छौँ, सलिड, लिक्विड, ग्यास। ठोस, तरल अनि वाष्प, बाफ। यी तीनवटा पदार्थ यसबाट बन्छ। पहिले त अग्नि भयो। अग्निको लागि स्थान चाहिन्छ आकाश, र त्यसबाट पदार्थका तीनवटा रूपहरू बिस्तारै विकसित हुन्छन्। ठोस रूप, त्यो सूर्यबाट वा अग्निबाट बनेको ठोस पदार्थलाई पृथ्वी भनिन्छ। ठोस चाहिँ सलिड अवस्था चाहिँ पृथ्वी हो। र त्यसको तरल पदार्थलाई जल भनिन्छ। त्यो एउटै कुराको पदार्थ हो। यो पृथ्वी जेले बनेको छ, जल पनि त्यहीले बनेको छ, त्यही एउटै अग्निबाट बनेको छ। अध्यात्म पनि राजी छ, विज्ञान पनि राजी छ, एउटै कुरा हो। र त्यसको जुन तेस्रो रूप छ, वायवीय रूप अथवा चाहिँ वायुको, वाष्पको, बाफको जुन रूप छ, त्यो तेस्रो रूप, त्यसलाई हामीले वायु भन्यौँ। त पहिले दुईटा पदार्थको कारणले अरू तीनवटा पदार्थ बने। यी पदार्थहरूबाट मेरो शरीर बन्यो। अब अहिले शरीरलाई छुट्याउने हो भने, शरीरलाई छुट्याउने हो, यत्रो शरीर छ, 70-80 किलो, 90 किलो, 100 किलोको शरीर होला, कोही त अरू धेरै पनि हुन्छन्। हिजो मात्रै मैले 192 किलोको व्यक्तिको बारेमा पढ्दै थिएँ। त्यो शरीर पनि के हो त भन्दा अग्नि, आकाश, पृथ्वी, जल र वायुले बनेको छ। भगवान भन्नुहुन्छ यो अपरा प्रकृति हो, तल्लो तहको, निम्न तलको प्रकृति हो। अब यो त देखिने प्रकृति हो, पुरा प्रकृति यसैले बनेको छ। तर यो प्रकृतिलाई धान्नको लागि मभित्र फेरि तीनवटा प्रकृति हुन्छन् अरू। अपरा प्रकृति, निम्न प्रकृतिकै अरू तीनवटा अङ्ग हुन्छन्। पहिलो हो भगवान भन्नुहुन्छ मन, दोस्रो भगवान भन्नुहुन्छ बुद्धि, तेस्रो हो अहङ्कार। यी आठवटा प्रकृति। अब यी पञ्चतत्व शरीरमा जब आउँछ, यसबाट शरीर बन्छ। यिनै पञ्चतत्वको कारणले मेरा पाँचवटा इन्द्रियहरू बन्छन्। पृथ्वी इन्द्रिय नाकसँग सम्बन्धित छ, त्यस कारणले पृथ्वी याद आयो भने, घर याद आयो भने सुगन्ध याद आउँछ। एउटा एक प्रकारको त्यो सुगन्ध कतै कतै याद आउँछ। तपाईँलाई अहिले ख्याल नहोला, ध्यान नहोला, अलिकति ध्यान दिनुहोस्। आफू जन्मेको, हुर्केको ठाउँ, हिँडेको ठाउँ ख्याल गर्ने बित्तिकै छुट्टै सुगन्धको अनुभव हुन्छ। किनभने पृथ्वीबाट मेरो सुँघ्ने इन्द्रिय बन्छ। शरीरमा मेरो सुँघ्ने इन्द्रिय यानि पृथ्वी तत्त्व हो त्यो। त्यसपछि दोस्रो छ आँखा। आँखा यानि तेज वा अग्नि, त्यो इन्द्रियबाट, त्यो पदार्थबाट पञ्चतत्त्व जुन छ, त्यो पञ्चतत्त्व मेरो शरीरमा भएका इन्द्रियहरूमध्ये आँखाको इन्द्रियसँग, दृष्टिको इन्द्रियसँग सम्बन्धित छ। त्यसै गरी तेस्रो वायु, वायु छालासँग सम्बन्धित छ। चौथो जल, जल केसँग सम्बन्धित छ? जल जिब्रोसँग सम्बन्धित छ। र पाँचौं आकाश, आकाश कुन इन्द्रियसँग सम्बन्धित छ? कानको इन्द्रियसँग सम्बन्धित छ। यसरी पञ्चतत्वले मिलेर शरीर बनेर तिनका सर्भर, आधुनिक भाषामा कम्प्युटरको भाषामा भन्ने हो भने त्यसलाई नियन्त्रण गर्ने केन्द्रहरू पाँचवटा मेरो शरीरमा छन्। र यी जुन पाँचवटा इन्द्रिय छन्, यी पाँचवटा इन्द्रियको माध्यमबाट पञ्चतत्व मेरो नियन्त्रणमा आएको हुन्छ। मेरो जीवनले नियन्त्रण गरेको हुन्छ पञ्चतत्वलाई, अथवा नियन्त्रण पनि भन्नु मिल्दैन, संयोजन गरेको हुन्छ। र यी पाँचवटा इन्द्रियको मूल जुन छ, पाँचवटा इन्द्रियहरू जहाँ गएर ठोकिन्छन् एकै ठाउँमा गएर ठोकिन्छन्, भित्र अलग छैनन्। बाहिरबाट हेर्दाखेरि कान अलग, आँखा अलग, नाक मुख सबै अलग देखिन्छ, तर यी सबै इन्द्रियहरूको भित्र एउटा एउटा केन्द्रबिन्दु छ, एउटा केन्द्र छ, त्यो केन्द्रलाई मन भनिन्छ। मन के हो? यी पाँचवटा इन्द्रियहरूको सङ्गठित रूप हो, एउटा सङ्गठनात्मक रूप हो मन। अब त्यो मनभन्दा गहिरो अर्को छ बुद्धि। जसरी पञ्चतत्त्वभन्दा गहिरो मेरा इन्द्रियहरू भए र इन्द्रियको सङ्गठित रूप मेरो मन भयो, मनभन्दा गहिरो छ बुद्धि। मन त सबै प्राणीमा हुन्छ, जनावरमा पनि मन हुन्छ, पशुमा पनि मन हुन्छ, बोट बिरुवामा पनि मन हुन्छ, ढुङ्गामा पनि मन हुन्छ। मन नहुने केही पनि हुँदैन। तर बुद्धि फेरि अरू प्राणीमा हुँदैन, मनुष्यमा मात्रै हुन्छ। बुद्धि भनेको के हो? यो जुन इन्द्रियहरूले सूचना प्रवाहित गरिरहेछ बाहिर संसारको बारेमा, मेरो बारेमा, ती सबैलाई एकै जग्गा राखेर संश्लेषण गरेर निर्णय गर्ने क्षमता, the capacity to take decisions, त्यो निर्णय गर्ने क्षमतालाई बुद्धि भनिन्छ। कोही कोही व्यक्ति भन्छ नि कि यसको त बुद्धि नै छैन, बुद्धि नै छैन, यानि गलत निर्णयहरू गरिरहेछ निरन्तर भनेको। मनभन्दा गहिरो हुन्छ बुद्धि, निर्णय गर्ने क्षमता। भगवान भन्नुहुन्छ त्यो निर्णय गर्ने क्षमता पनि मेरो निम्न प्रकृति हो, तिमीभित्र म त्यसरी बसिरहेको छु, मेरो निम्न प्रकृति चाहिँ त्यस्तो छ। अब त्यो पनि अग्निले बनेको हुन्छ, त्यो पनि एनर्जीले बनेको हुन्छ, ऊर्जाले बनेको हुन्छ। अग्निको कारणले नै यी आठवटै अष्टधा प्रकृति भन्नुहुन्छ भगवान, त्यो अष्टधा अग्निकै कारणले बनेका हुन्छन्। र अन्तिममा भगवान भन्नुहुन्छ कि तिम्रो बुद्धिभन्दा पनि गहिरो छ अहङ्कार। अहङ्कार के हो? मैले बुद्धिले निर्णय गरेँ, निर्णय मनले थाहा पाउँछ, मनले निर्णय गरेपछि पाँचवटा इन्द्रियहरूको माध्यमबाट प्रभावित हुन्छ, त्यसपछि पाँचवटा कर्मेन्द्रियको माध्यमबाट प्रभावित हुन्छ र पञ्चतत्त्वमा यसको असर पर्छ। तर त्यो निर्णय गर्ने व्यक्ति जो हो, कर्ताभित्र जो बसेको छ म, त्यो अहङ्कार हो। यी सबै कुरा जस्तो मैले उताबाट केही आइरहेको छ भन्ने देखेँ, बाटोमा हिँडिरहेको थिएँ मजासँग गीत गुनगुनाउँदै, चलचित्रका गीतहरू गुनगुनाउँदै मस्तीमा हिँडिरहेको थिएँ, उताबाट केही आएको देखेँ। एकछिनपछि के आयो भनेर चाहिँ आँखाले सूचना दियो, आँखाको इन्द्रियले। त्यो सूचना गएर भित्र गएर मनमा ठोकियो। अब फेरि कानको इन्द्रियले सूचना दियो भुक्दै पनि आछ भनेर, फेरि त्यही मनमा गएर ठोकियो। ए त्यो भुक्ने कुरा र म त्यो कानमा जुन मेरो आवाज आएको छ, भुकेको आवाज, त्यो भुकेको आवाज जहाँबाट आएको छ र मैले जे देखेको छु त्यो एउटै हो भन्छ मनले। अनि बुद्धिले के गर्छ? पुराना पुराना सबै रेकर्डहरू पल्टाएर हेर्छ, यस्तो यस्तो प्रकृतिको यसरी भुक्ने कुरालाई कुकुर भनिन्छ भनेर बुद्धिले टुङ्गो गर्छ। अनि कुकुर देखेँ मैले भन्ने त भयो, तर भित्रबाट अर्को एउटा तत्त्व पनि छ। कुकुर देखेँ भने मात्रै चित्त बुझ्दैन, भित्रको एउटा अर्को तत्त्व छ अहङ्कार। अहङ्कारले चाहिँ के भन्छ भने भित्रबाट ए कुकुर बौला हुनसक्छ, अथवा चाहिँ ऱ्याबिसको सुई नखानेको कुकुर हुनसक्छ, भुसिया कुकुर हुनसक्छ, बच भन्छ, भित्रबाट आवाज आउँछ। त्यो के हो? अहङ्कार हो। यसरी पञ्चतत्त्व सबै मिलेर इन्द्रियहरू बन्दै बन्दै मन बन्दै बुद्धि बन्दै अहङ्कार बन्दै यी एउटै कुरा हुन् यिनीहरू। भगवान भन्नुहुन्छ यी जम्मै मेरा तल्लो तहका निम्न तहका प्रकृतिहरू हुन्, यी प्रकृति पनि मेरै हुन् अर्जुन, यसको बारेमा पनि तिमीले जान। अब अगाडिको श्लोकमा भगवानले उच्च तहका प्रकृतिको बारेमा बताउनुहुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।